नमस्कार सम्पूर्ण आदरणीय मेरा भिडियो हेर्ने दर्शक तथा भ्युअर्सहरू, आज म यो प्लास्टिक झोला कसरी बन्छ त्यसबारेमा तपाईँलाई जानकारी दिँदैछु। यो चाहिँ सर्वप्रथम यो प्लास्टिकको टुक्रा, प्लास्टिकको यस्तो गेडा आउँदो रहेछ। यो प्लास्टिकको टुक्रा चाहिँ यो प्लास्टिकको टुक्रा चाहिँ इन्डियाबाटै आउँछ होइन हजुर? इन्डियाबाट निकालिँदो रहेछ यो। यो अहिले निलो खालको प्लास्टिक, यस्तो खालको प्लास्टिक बनिरहेको छ यो। र यसलाई यो मिसिनबाट त्यो मिसिनमा लगिँदो रहेछ। त्यो मिसिनबाट चाहिँ रिफाइन हुँदै अर्को मिसिनमा जाँदो रहेछ। अर्को मिसिनबाट फेरि यसरी अर्कोमा जाँदो रहेछ। र यो रोललाई अहिले उहाँले चाहिँ रोललाई माथि बाँधिसक्नुभयो। हेर्दै हुनुहुन्छ तपाईँले, यसरी गयो रोल, धेरै माथि जान्छ यो। धेरै माथि गइसकेपछि यो चाहिँ फेरि फर्केर आउँछ। रोलिङ हुँदै यो रोलिङ गर्ने सिस्टमहरू छ त्यहाँ। रोलिङ गर्ने सिस्टम हुँदै टक्क यो अर्को मिसिनमा आयो, अर्को मिसिनमा आयो। र यो चाहिँ के भयो त भन्दा राउन्ड सेपमा, गोलो आकारमा छ यो। यहाँ सट्ट आयो। अब यहाँ भाइले यहाँ यसलाई चाहिँ गर्दै हुनुहुन्छ। म यहाँ अलिक बाहिर गएर यसको उयो गर्छु। अब यो रोल पार्ने हो भाइ, हो रोल पार्ने हो कि यो झोला बनाउनलाई हो? ल हेर्नु, अब यसलाई यस्तो तरिकाले यसलाई रोल पारिन्छ, दुवै तरिकाले सरर माथिदेखि आइरहेको छ यो। यो रोल तलबाट गएछ, हावा दिँदै जाँदो रहेछ यो। यो तलबाट निक्लेको थियो, त्यही कच्चा पदार्थबाट निक्लेको एकैचोटि। ल हेर्नु त, हावाको प्रेसर त कति चाँडो हुँदो रहेछ यो। ओह ओह ओह, फुल्दो पनि रहेछ यो हावा, जति त्यो रेसियोमा यसरी फुल्दो पनि रहेछ। माथि गएपछि यसलाई अलिकति चेप्टो पारिँदो रहेछ र तल आइसकेपछि यो देख्दै हुनुहुन्छ, यहाँ चाहिँ अलिकति छेउछेउमा मोडिँदो रहेछ, यो छेउछेउमा मोडिँदो रहेछ। यस्तो तरिकाले आइरहेको छ यो मेसिन। यो एउटा पहिले त्यसमा आउँछ, त्यसबाट यसमा आउँछ, अनि यसबाट यसमा आएर सिधै निक्लिन्छ।
निस्केर।
हजुरको शुभ नाम के?
मेरो नाम जगन्नाथ कँडेल, धादिङ।
घर कहाँ? ए, यो पेसा यहाँ गर्नुभएको कति भयो?
मेरो 10 वर्ष।
10 वर्ष भयो। सन्तुष्टि हुनुहुन्छ पेसाबाट? राम्रै छ कमाइ? एकचोटि सरकारले यो पोलिथिन ब्यागहरू बन्द गर्ने भन्ने आन्दोलन पनि चलेको थियो होइन, व्यवसायी मर्छन् भनेर। अब यो सञ्चालन यो कति एमएमको निक्लिन्छ यो झोला?
हेरी हेरी हुन्छ।
घटी बढी पार्न मिलो, मापदण्डभित्रै पर्छ। ए ल, यहाँ चाहिँ अहिले बिग्रियो, यो रोल बिग्रियो। अब यसलाई फेरि बेर्न थाल्यो। अब यो रोल बन्छ, हेर्नुहोस्, यो रोल बन्छ, माथिबाट आएको छ। टक्कसँगले रोल बन्छ। यो रोल बनेपछि यो सप्लाई अन्त गर्ने हो कि राख्ने हो?
पछाडि काट्ने।
ए यहाँ ल हेर्नुहोस्, यसरी रोल बन्न आइसकेपछि यो विभिन्न मेसिनहरू छ यहाँ। यो मेसिनहरूमा हालिँदो रहेछ। ल हेर्नुहोस्, रोल बन्ने क्रममा यसरी बन्दो रहेछ कि। ल हेर्नुहोस्, तपाईँलाई मैले देखाइराखेको छु। यसरी रोल बनेर सर माथि जाने, माथिसम्मबाट चाहिँ रोल बनेर यता आउने हुन त
भएन। कति कमाइरहेको
टक्कसँगले आउँदो रहेछ। तपाईँहरूलाई मैले देखाइराखेको छु। भाइले कति बनाइराखेको पनि भन्दै हुनुहुन्छ यहाँ। ल यहाँ विभिन्न किसिमका चाहिँ मेसिनहरू छन् यहाँ, यस्ता यस्ता मेसिनहरू पनि छन् यहाँ, र मेसिनहरू छन्। र त्यस पछाडि यहाँ झोला बन्दो रहेछ। ल हेर्नुहोस्, यसरी उताबाट ल्याएको त्यो ऱ्यापलाई चाहिँ यहाँ झोला बनाउँदै सर र यस ठाउँमा आइपुग्दो रहेछ। यो डबल झोलाहरू र यी झोलाहरू यसरी बनेर तयार भएर यहाँ निक्लिँदो रहेछन्। ल हेर्नुहोस् है त, यो प्लास्टिक खेर जाने प्लास्टिकलाई सदुपयोग गरेर यस्तो खालको कारखाना सञ्चालन गरेर एकजना धादिङको भाइले धेरै राम्रो काम गर्नुभएको रहेछ। यो नेपालमा औद्योगिक क्षेत्र विकासको क्रममा धेरै कामहरू भइरहेका छन्। त्यस्तै हुनुहुन्छ, रोलहरू तयार भइरहेको छ त्यहाँ। अब यस पछाडि म यहाँ काम गर्ने मान्छेहरूतिर पनि जाँदैछु। यो भक्तपुरको झौखेल भन्ने ठाउँमा छ। ल हेर्नुहोस्, यहाँ त विभिन्न प्रकारका चाहिँ उयोहरू प्लास्टिक बनाउने, झार्ने। नमस्कार है आमा दिदी बहिनीहरूलाई सबैलाई। आमा त हुनुहुन्न, दिदी बहिनीहरू हुनुहुन्छ जम्मै।
यस्तो फ्याक्ट्रीमा यस्तो गर्न पाइँदैन है।
होइन होइन, मैले साउसँग अनुमति लिएर गरेको, तपाईँलाई पिर गर्नु पर्दैन, बुझ्नुभयो नि? साउसँग अनुमति लिएर गरेको।
साउसँग अनुमति ल्याएको छैन भने त फेरि।
होइन होइन, तपाईँले सोध्नु।
क्यामेराबाट सबै।
होइन, केही मैले उहाँलाई सोधेरै गरेको, तपाईँहरू डराउनु पर्दैन। तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ अहिले काम गर्ने? 5जना। लाज नमान्नु न, तपाईँहरूलाई म केही गर्दिनँ। मेरो चाहिँ यो उहाँको प्रचार जस्तो पनि हो होइन। यो नयाँ उद्योग देखेर म आएको यहाँ, अब हेर्नलाई पनि आयो होइन। अब उहाँको प्रचार जस्तो पनि हुन्छ। म युट्युब च्यानलमा हालिदिन्छु, मेरो च्यानल छ क्या एउटा। अनि तपाईँहरूलाई चाहिँ यहाँ सोध्न यसो आएको म त्यसै कारणले। यो तपाईँहरूलाई के दिनगन्तीको पैसा दिनुहुन्छ कि उहाँले कस्तो यो पिसको गनाइमा के गरी? कोही बोल्न चाहनुहुन्न किन? ल ठिक छ, नबोल्नु। हेर्नुहोस्, यो उहाँहरूले अलिक बोल्न चाहनु भएन। ठिक छ, सबै ठाउँमा बोल्नै पर्छ भन्ने पनि कुरो होइन। यो सबै प्लास्टिकको क्षेत्रहरू छ, यहाँ प्लास्टिकको बोराहरू छ, उहाँले यस्तो सम्पूर्ण हालिराख्नु भएको छ। यो एउटा गरी खाने बेजो हो यो। सम्पूर्ण ठाउँमा यस्ता मान्छेहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर खान पाउनुपर्छ, व्यवसाय सञ्चालन हुनुपर्छ। हस् त, आज म तपाईँलाई यो भक्तपुरको झौखेल भन्ने ठाउँबाट यो भिडियो बनाएर प्रसार गरिरहेको छु। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।